अब त गर्दा गर्दा 50 लाखले पनि कलाकार चाहिँ नपाउने अवस्था भइसक्यो। जुन कलाकारको एउटा फिल्मले पनि अहिलेसम्म साँच्चै भन्नुपर्दा, इमान्दार पूर्वक भन्नुपर्दा पैसा उठाएको छैन, त्यही कलाकारको पनि 10 लाख, 12 लाख, 15 लाख, 20 लाख भन्न थाल्यो। मानवता खै कलाकारमा? तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्न सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो, त्यो मेरो अधिकारको कुरा, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहीँ लेखेको छ?
मैले कुमारी हलमा त्यति नै पैसा तिरेर त्यही सिनेमा क्लियर हेर्न पाउने गोपी कृष्णको कृष्णमा गएर मैले कलाकार एकछिन चिन्दै चिनेन, त्यही पैसा तिरेर। सिनेमाको कन्टेन्ट मात्र चाहिने हो कि हल पनि राम्रो चाहिने हो?
चलचित्र यात्राको निर्माताको रूपमा तपाईँलाई जवाफ दिँदैछु। यसलाई विकास बोर्डको अध्यक्षको जवाफको रूपमा नलिदिनु होला। मेरो चलचित्र अर्को चलचित्रसँग जुझ्नमा दुवै चलचित्रका वितरकहरूको ठुलो रोल रह्यो।
हामी परिवारहरू सबै, हामी परिवारभित्र समस्या हुन्छ। आमा बाउ छोराछोरी मात्रै त समस्या हुन्थ्यो भने हामी यति धेरै छोराछोरी आमा बाउ भएर बसेका छौँ, समस्या हुन्छ। तर यसलाई समाधान कसरी त?
मेरो भतिजीको टिकट आउँछ, मान्छे आइपुग्नु लाग्यो, समस्या हुन्छ।
तयार हुनको लागि म अनुरोध गर्छु। र यो एउटा ऐतिहासिक कार्यक्रम जस्तो पनि लाग्छ। हुन त नेताहरूले प्रत्येक कार्यक्रममा ऐतिहासिक भन्छ, तर चलचित्र पत्रकार र निर्मातासँगको जुन सहकार्य छ यो सायद पहिलोपल्ट जस्तो लाग्छ मलाई, र यो आवश्यक पनि थियो। अहिले चलचित्र उद्योगमा आएको सङ्कट, कोही चलचित्रहरू अब 90% चलचित्रहरू ओह्रालो लागेको अवस्था, अब यसमा कतिपय निर्माताहरूले जानेनन् होला, कतिपय हलवालाहरूले चाहिँ जानेनन् होला, कतिपय पत्रकार बन्धुहरूले पनि जान्नु भएन होला। यसको हल्का आज अपरेसन चिरफार हुन्छ जस्तो लाग्छ मलाई। र यहाँबाट यो फ्लोरबाट गएको जुन सन्देश छ त्यो सन्देश सकारात्मक सन्देश जान्छ होला र भोलि आउने चलचित्र उद्योगमा यसले केही हदसम्म मद्दत पुर्याउँछ भन्ने हामीलाई विश्वास लागेको छ। र जति टोकाटोक गरे पनि, जति नङ्ग्रा कोराकोर गरे पनि तपाईँ पत्रकार, हामी निर्माता र उहाँहरू प्रदर्शक, आखिरमा एक नभइकन सुखै छैन। त्यसले गर्दाखेरि खाली खाली भएको अवस्था भाँडा बज्छ भन्छ कहिले कहिले, काडाङ र कुडुङ, त्यो बज्नु स्वाभाविक हो। अब यसलाई कसरी भरेर लाने, यसमा तपाईँहरूको पनि ठुलो हात छ। हाम्रो रोजीरोटी यसमा छ, चलचित्र उद्योगमा कमी कमजोरीहरू सबैको हुन्छ, यसलाई सुधारेर लैजाउँ। हामी पनि चलचित्र उद्योगमा चलचित्र बनाउनै नजान्ने पनि होइन, तपाईँहरू पनि लेख्नै नजान्ने होइन, उहाँ प्रदर्शकहरूले पनि सो गर्नै नजान्ने होइन होला। हामीसँग विभिन्न कमी कमजोरीहरू छ, त्यो कमी कमजोरीहरू आज प्रश्नसँग निकालौँ र यहाँबाट निस्किँदाखेरि त्यो निर्माता फिल्मै नबनाउने जान्ने नजान्ने भन्ने नआओस्, त्यो पत्रकारले पैसा दिँदाखेरि मात्रै लेख्छ भन्ने नआओस्, यो प्रदर्शकले जहिले जहिले चलचित्र मार्छ भन्ने कुरो नआओस्। हामी एक हौँ, एक नभइकन हामीलाई सुख छैन। त्यसै कारणले आज आवश्यकता देखेर हामीले यो कार्यक्रम राखेका हौँ र सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू, अतिथिज्यूहरू आइदिनु भयो र तपाईँहरूलाई मनैदेखि धन्यवाद। स्वागत, स्वागत, स्वागत।
भट्टराईज्यू, निर्माता सङ्घका अध्यक्ष श्री आकाश अधिकारीज्यू, वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय, वितरक गोपाल कायस्थ, निर्देशक तथा कलाकार दिपाश्री निरौला, निर्माता सङ्घकै महासचिव रोज राणाज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका चलचित्रकर्मीज्यूहरू र पत्रकार साथीहरूमा सर्वप्रथम त यो नववर्षको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र विकास बोर्डमा धेरै नेतृत्वहरू आए र सबैले भन्ने मन्त्र, मेरो कार्यकालमा म केही न केही नौलो र चलचित्र क्षेत्रको लागि नवीनतम काम गर्छु। तर 2 वर्ष कार्यकालपछि समीक्षा गर्दाखेरि खासै चलचित्र क्षेत्रलाई ठुलो टेवा पुर्याउने उपलब्धिमूलक कामहरू सम्पन्न भएको र इन्टायर चलचित्र क्षेत्रले त्यसबाट बेनिफिट लिएको, लाभ लिएको हामीले कमै पाइरहेको अवस्थामा अहिले फेरि नेपाल सरकारले चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा श्री केशव भट्टराईज्यूलाई नियुक्त गरेको छ। केशव भट्टराई नियुक्त हुनु चलचित्र क्षेत्रको लागि एउटा राम्रो पक्ष हो, किनभने लामो समयदेखि चलचित्र क्षेत्रमा क्रियाशील, निर्माणमा क्रियाशील र निर्माता सङ्घको कार्यसमितिमा रहेर चलचित्र बुझेको व्यक्ति चलचित्र विकास बोर्डमा आउनु भनेको सम्पूर्ण चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नु, चलचित्रको पीर व्यथा मार्का बुझेको एउटा व्यक्ति आउनु भनेको चलचित्र उद्योगको लागि एउटा राम्रो पक्ष हो। तर म एउटा के पनि आशावादी हुन सक्छु भने केशव भट्टराई चलचित्र विकास बोर्डमा आउँदाखेरि केही न केही नवीनतम काम र चलचित्र क्षेत्रले धेरै नभए पनि केही हदसम्म एउटा परिवर्तनको अनुभूति गर्न सक्छ भन्ने मैले मात्र होइन, हामी सबैले त्यो विश्वास लिएका छौँ र केशव दाईले पनि सोही सबैले अपेक्षा गरे अनुरूपै काम गर्नु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र साथै चलचित्र पत्रकारलाई उहाँले हेर्ने दृष्टिकोण लामो समयदेखि हामीले पनि महसुस गर्दै आइरहेको छौँ। एउटा निकै नै फ्रेन्डली वातावरण छ केशव भट्टराई र पत्रकारहरूको। त्यो वातावरण उहाँ सङ्घको अध्यक्ष, विकास बोर्डको अध्यक्ष हुँदा पनि नहुँदा पनि सदैव कायम रहिरहोस्। एउटा चलचित्र प्रवर्धन गर्नका निम्ति पत्रकारहरूको पनि ठुलो हात रहेको हुन्छ। पत्रकारकै माध्यमबाट चलचित्रका विविध पाटाहरू दर्शकहरूले, पाठकहरूले र श्रोताहरूले थाहा पाउने गर्छन्। तसर्थ चलचित्र पत्रकार सङ्घ र यसमा आबद्ध रहेका पत्रकारहरूको हकहितका लागि पनि विकास बोर्डले केही अहम भूमिका खेलोस् भन्ने हाम्रो चाहना हो। हुन त योभन्दा अगाडिका विकास बोर्डका अध्यक्षलाई पनि हामीले चाहिँ विविध योजनाहरू हामीले अघि सारेको थियौँ, तर उहाँहरूबाट त्यो कार्यान्वयन भएन। मलाई आशा छ चलचित्र पत्रकार सङ्घ र चलचित्र पत्रकारहरूका लागि हुने विभिन्न कार्यशालादेखि लिएर अन्य गतिविधिहरूमा विकास बोर्डले हामीलाई सहयोग गर्नेछ र हामीलाई क्षमतावान र आफ्नो क्षेत्रमा क्रियाशील बनाउनका निम्ति विकास बोर्डले पनि विविध योजनाहरू सारेर हाम्रो काममा, हाम्रो गतिविधिमा सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिँदै पुनः यहाँको कार्यकाल सुखद होस् र चलचित्र क्षेत्रको लागि उपलब्धिपूर्ण होस् भन्ने कामनासहित म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कोही भन्छ यो चलचित्रले 2 दिनमा 4 करोड कमायो, अर्कोले के भन्छ कहाँ हुनु त्यो त 40-50 लाख होला भनेर। फेरि अर्को समूहले के भन्छ भने होइन यो फिल्मले त 2 दिनमा 3 करोड कमायो, कहाँ हुनु त्यसले 50 लाखभन्दा बढी उठाएको छैन होला भनेर। समस्या यहीँबाट सुरु हुन्छ। सबभन्दा पहिला हामी इमान्दार हुनु पर्यो। न हामी इमान्दार छौँ, न हामी निष्पक्ष छौँ, न हामी पारदर्शी छौँ, न हामीमा अनुशासन छ, न हामीमा मानवता छ। सबभन्दा ठुलो समस्या हाम्रो मानसिकतामा छ। जब योसम्म यो मानसिकता हामीले त्याग्दैनौँ, अहिले जुन हाम्रो मानसिकता छ, मैले पत्रकारहरूलाई मात्र भन्न खोजेँ होइन, चाहे प्रदर्शक होस्, चाहे वितरक होस्, चाहे निर्माता होस्, चाहे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्, चाहे सञ्चार उद्यमी होस्, सबैमा समस्या छ। अहिले हाम्रो मानसिकताको समस्या, कोही पनि सकारात्मक छैन। चलेको फिल्मलाई चल्यो भन्न हामी केही बढाएर बोल्छौँ, केही चल्यो भनेर भन्न हिचकिचाउँछौँ। हामी झन् निर्माताहरू चलेन भन्ने त हामी स्वीकार्दै स्वीकार्दैनौँ। सबभन्दा समस्या त तपाईँहरूको अहिलेको समीक्षामै छ। वर्षभरिको फिल्मको समीक्षा गर्नुहुन्छ नि, त्यहाँ समस्या छ। त्यहाँ किन समस्या छ भने फिल्म चल्दा तपाईँहरूले लेख्नुहुन्छ करोडौँ करोडको चाहिँ समाचार, अहिले आएर फेरि के समीक्षा गर्नुहुन्छ भने वर्षमा 3वटा 4वटाले मात्रै पैसा उठाए भनेर तपाईँहरू फेरि समीक्षा गर्नुहुन्छ। तपाईँहरूको समीक्षामा पनि समस्या छ। अब कहाँबाट सुरु गरौँ? म त देखेकै छैन क्या अहिले। साँच्चै समस्या गर्ने हो भने यहाँ 2 दिन लाग्छ होला, त्यही पनि हामी त्यो समस्यामा सकिँदैन। हामी भन्छौँ तपाईँहरूको अवधारणा अहिले के भन्ने हो भने 8K खिच्यौँ, 750मा झारेर हामी चलचित्र प्रदर्शन गरिरहेछ नेपाल चलचित्र सङ्घकोले, अनि कहाँबाट फिल्म चल्छ भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ के भने पैसाले फिल्म चल्ने हो र कन्टेन्टले पो फिल्म चल्ने हो, फिल्म राम्रो बनाउनु त चल्छ भनेर फेरि तपाईँहरू नै भन्नुहुन्छ। छक्का पन्जाले 18-20 करोड कमायो, त्यति बेला त्यही 750मै देखाएर कमाएको हो। अब मेरै फिल्म चलेन सुबह ल, मैले पनि त्यही 750मै देखाएको भन्दा हामी हरेक क्षेत्रमा हाम्रो चाहिँ समस्या छ। अर्को कुरा, जबसम्म हामी सबै इमान्दार हुँदैनौँ तबसम्म हामी जति यस्ता किसिमका कार्यक्रम गरे पनि, जति यस्ता किसिमका अन्तर्क्रिया गरे पनि हामी चाहिँ यही भासमा रहन्छौँ। अहिले जे अवस्थामा छ त्यही अवस्थामा रहन्छ। फिल्म चलेको छैन, पारिश्रमिक बढेको बढै छ। अब त गर्दा गर्दा 50 लाखले पनि कलाकार चाहिँ नपाउने अवस्था भइसक्यो। जुन कलाकारको एउटा फिल्मले पनि अहिलेसम्म साँच्चै भन्नुपर्दा, इमान्दार पूर्वक भन्नुपर्दा पैसा उठाएको छैन, त्यही कलाकारको पनि 10 लाख, 12 लाख, 15 लाख, 20 लाख भन्न थाले। मानवता खै कलाकारमा? चलचित्र क्षेत्र चलिरहेको छैन, चलचित्र क्षेत्र डुबिरहेको छ, तर आफ्नो पारिश्रमिक घटाउन तयार हुनुहुन्न। त्यहाँ पनि समस्या छ। म सेल्युट गर्न चाहन्छु दीपकराज गिरी र उहाँको टिमलाई, जसले अहिले साँच्चै भन्नुपर्दा आफ्नो चलचित्र निर्माण यात्रा सुरु गरिसकेपछि अहिलेसम्म कुनै पनि फिल्मले उहाँहरूले चाहिँ असफल भोग्नु परेको छैन। अहिले साँच्चै भन्नुपर्दा उहाँहरूको टिमलाई हामी 1-1.5 करोड चाहिँ हामी पारिश्रमिक लिन्छौँ, तपाईँको फिल्ममा खेल्छौँ भन्यो भने मै पनि तयार हुन्छु। तर पनि उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी पर्सेन्टेजमा काम गर्छौँ, हामी पारिश्रमिक लिन्नौँ, तपाईँको पहिला पैसा उठाउनुहोस्, त्यसपछि उठेको पैसाबाट हामी चाहिँ पारिश्रमिक लिन्छौँ। म यही भन्छु दिपाजीलाई, उहाँहरू तयार हुन्छ भने म 70% प्रतिशत दिन पनि तयार छु। पैसा उठिसकेपछि आम्दानीमा 70% पनि दिन तयार छु, जबकि डुबिराखेको छु त्यसै पनि, कमसेकम डुब्न त डुबिन्न। यति इमान्दार चाहिँ हामी हुनु पर्यो, कलाकारले पनि, प्राविधिकले पनि इमान्दार हुनु पर्यो। चाहिँ भन्ने अनि भन्न चाहिँ डर भन्नु पर्यो कुन चाहिँ हलले चाहिँ दुईटा सफ्टवेयर राखेर चाहिँ कारवाही गरेर के अरे काम गरिरहेको छ, अनि नै कारवाही हुन्छ। एउटालाई कारवाही भएपछि डराएर अर्कोले राख्दैन, होइन? भन्दाखेरि पत्रकार साथीहरूले पनि स्पष्ट रूपमा बोलिदिनु पर्यो। मैले अहिले मजाकमा हाम्रो उसु भाइलाई पनि भनेको थिएँ, यहाँ त पत्रकारभन्दा सञ्चार उद्यमी धेरै भए, सञ्चार उद्यमी धेरै भए पत्रकारभन्दा। अनि के भने आफ्नो उद्यम चलाउनु त धेरै नकारात्मक लेख्नु भएन। अब नेपाली चलचित्र क्षेत्रमा धेरै नकारात्मक कुरा छ, तर आफू उद्यमी भएपछि नकारात्मक नलेखेपछि पत्रकारले कसरी सचेत गराउने? पत्रकारको काम त सचेत गराउने हो नि। यहाँ के भनिन्छ भने फल्नाहरूले पैसै दिँदैन भनेर बुरुक बुरुक उफ्रिन्छन्, मकै आएर पनि कराउँछन्, लेखेर देऊ नि त कुन हलले पैसा दिएन, त्यसलाई हामी चिठी लेख्छौँ भन्दा कहाँ आफ्नो फिल्म चलाउनुपर्छ होइन हुन्न, अनि कहाँबाट पैसा दिएन भनेर कराएर हुन्छ। अब यस्ता विकृतिका कुरा गर्ने हो भने यति धेरै विकृति छ अहिलेको अवस्थामा, त्यसकारण पनि मैले विश्राम लिएको छु। म सकिनँ, म हरेसका आएर विश्राम लिएको। अब बोल्नु मन लाग्छ, बोल्यो भने अब यहाँ बोल्यो भने एकछिनपछि ए पत्रकारले गाली गर्ने रोक भनेर भरे मेरै बारे के के लेखिदिन्छ त। अब हलवालालाई गाली गरिस् रोक तेरो फिल्म चलाउन भनेर फिल्म नचलाइदिने हो कि पनि भोलि। अब वितरकलाई गाली गरे वितरकले फिल्मै नदिने हो कि, तै चुप मै चुप। हाम्रो समस्या त्यो हो। भन्दाखेरि के भनेपछि समस्या समस्या नै छ, त्यो समाधान हामीबाट मात्रै चाहिँ निराकरण हुने, हामी भनेको चलचित्र क्षेत्रबाट नै निराकरण हुने। त्यसको लागि फेरि म भन्छु एक लाइनमा हामी सबैको मानसिकता इमान्दारितामा रहनु पर्यो। त्यो भयो भने यो समस्या समाधान हुन्न, अन्यथा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन। बुझिराख्नुहोस्। धन्यवाद।
ओहो, म चलचित्र निर्माता बन्दैछु, फलाना फलाना हिरो हिरोइनसँग मेरो नाम जोडिएर फोटो समेत आउँछ भन्ने सपना उसले देख्छ, पैसा लगाउँछ। क्षेत्र के हो, कसरी जानुपर्छ त्यो बारेमा कुनै बुझ्दैन। एउटा मोमो पसल खोल्न जाँदाखेरि कतिजना दर्शक के जनताहरू त्यो बाटो हिँड्छन् भनेर दिनभरि बसेर काउन्ट गर्छ। कतातिर फर्काउँदा ठिक हुन्छ भनेर वास्तुको व्यक्तिलाई लिएर आएर वास्तु पनि देखाउँछ, तर करोड रुपियाँ लगाएर सिनेमा बनाउँदाखेरि उसले केही पनि वास्ता गर्दैन। त्यो किन त भन्दाखेरि केही यस्ता एजेन्टहरू छन् जसले समग्र रूपमा एउटा ग्रुप भएर ग्रुप जम्प गरेर त्यसलाई कसरी फसाउने र निर्माण हुँदा हुँदै ऊ बेनिफिट भइसक्छ। एजेन्ट चाहिँ निर्माण हुँदा हुँदा एजेन्ट बेनिफिट भइसक्छ, लास्टमा प्रड्युसर फस्यो फसोस्, सिद्धिन्छ अर्को। लामो समयसम्म यो यही वर्ष सिनेमा चलेन, हिजोको बितेको वर्ष सिनेमा चलेन भन्यो। अब यो दुईटा सिनेमाले गर्दा फेरि कति फस्ने हो, यो दुईटा त चल्यो अन्तिममा आएर। अब एजेन्टले के गर्छ, यो दुईटा सिनेमालाई अझै कति कमायो त्योभन्दा नि बढाएर हिजो अस्तिसम्म खालि छक्का पन्जाको नाम लिएर मात्रै कमाइरहेको थिएँ, छक्का पन्जाले यति कमायो तपाईँले नकमाउने, त्यसको 50% कमायो यति आउँछ नि भनेर एउटा एजेन्टले त्यो इस्यु बनाएर हिँडिरहेको थियो। त्यस कारणले निर्माताभित्र एउटा के भने व्यापारलाई, अझ म भन्छु निर्माता भनेको लगायतकर्ता मात्रै होइन, बौद्धिकता बोकेको व्यापारी हो। उसले कथा विषयवस्तु समाजलाई म के दिँदैछु कता लाँदैछु भन्ने ठुलो रेस्पोन्सिबिलिटी बोकेको व्यक्ति हो। जसले रिसर्च नगरिकन आउँछ भने त्यो व्यक्ति त अवश्य पनि सहनै पर्छ उसले झट्का। र विदेशमा बस्ने साथीहरूलाई म यही भन्छु कि विभिन्न सङ्घ संस्था छन्, केही चिनेका बुझेका र इमान्दारी व्यक्ति पनि फिल्म इन्डस्ट्रीमा छन्।
पत्रकार हुन्छन्, त्यसै गरी चलचित्र विकास बोर्ड छ, निर्माता सङ्घ छ, कहिले पनि सहकार्य नगरिकन र केही पनि सोधपुछ नगरिकन चाहिँ सिनेमामा लगानी चाहिँ नगर्नु होला है भन्छु मैले सिधै, म निर्माता भए तापनि। त्यसले एउटा न एउटा अराजकत्व जुन आज शब्द यहाँ राखिएको छ वितिथि, त्यसले नै निम्त्याउँछ। र पछि जब फिल्म फ्लप हुन्छ निर्माता सङ्घमा कल आउँछ, ल न हजुर मेरो फल्नाले यति खाइदियो, एग्रिमेन्ट छ छैन, खालि फल्नालाई चाहिँ मैले आइएमईबाट पैसा पठाएको रिसिप्ट छ, तिमीले के गर्नु पठाएको मलाई के थाहा, सिनेमाभित्र पठाएको हो कि अर्कै पर्सनल व्यवहार मिलाउन पठाएको। त्यस कारणले एग्रिमेन्ट बिना र मार्केट रिसर्च नगरिकन सिनेमा निर्माणमा एकैचोटि जम्प नगर्नु होला भन्छ निर्माता पक्षलाई। वितरण पक्षलाई के छ भन्दाखेरि वितरण पक्षले जति सक्दो सिनेमा लियो के जान्छ उसको, केही दिनु पर्दैन, पाउने 5% हो, आए 5%, गए जेसुकै होस्, त्यो होइन, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो। त्यस कारणले गत वर्ष हामीले एग्रिमेन्ट गरेका छौँ चलचित्र सङ्घ र निर्माता सङ्घको बिचमा। हामीले धेरै कुरा समस्यालाई केलाएर एक एक बुँदामा एग्रिमेन्ट गरेका छौँ। निर्माता र वितरकको बिचको एग्रिमेन्ट निर्माता सङ्घले बनाएको छ र वितरक र हलको बिचको एग्रिमेन्ट चलचित्र सङ्घले बनाएको छ। दुई सङ्घको छाप हानेर हामीले एग्रिमेन्ट गरेका छौँ। अझै पनि केही साथीहरूले त्यो एग्रिमेन्टमाथि एग्रिमेन्ट भएर सिनेमा रिलिज भएको छैन। त्यस कारणले गर्दा विभिन्न किसिमका प्रब्लम आउँछन्। वितरक साथीहरूले रेस्पोन्सिबिलिटी लेखिएको छ, वितरक साथीले जब वितरणको लागि रेस्पोन्सिबिलिटी लिने बित्तिकै सिनेमा हल दिलाउनु पर्ने, हलसँग भएको एग्रिमेन्ट निर्मातालाई दिनुपर्ने, पोस्टर कसरी पुर्याउने, हार्ड डिस्क कसरी पुर्याउने र कुन कति कति हप्तासम्म चाहिँ सिनेमाको चाहिँ फ्रीमा देखाइन्छ, 2 हप्तासम्म सिनेमाको टेलर, पोस्टर, ब्यानर सिनेमा हलमा फ्रीमा राख्ने हाम्रो एग्रिमेन्ट छ। तर जबसम्म एग्रिमेन्टै साइन हुँदैन कसरी त्यो लागू हुन्छ? र भित्र केही साथीहरूले ए तर मेरो फ्रेन्डसिप छ नि, मलाई विश्वास गर्दैनस्, निर्मातालाई के लागिरहेको हुन्छ भन्दाखेरि उसलाई रिझाउन पाएन भने धेरै हल दिलाइदिन्छ कि सिनेमा राम्रो बनाइदिन्छ कि भन्ने मात्रै लागिरहेछ। त्यस कारणले वितरक साथीहरूको पनि आफ्नो पक्षमा उहाँहरू सही मेरो जिम्मेवारी के हो भनेर उभिदिने भने यो समाधान हुन सक्छ। त्यसपछि आएर प्रदर्शनको लागि के छ भने डेफिनेटली प्रदर्शक भनेको एउटा सिनेमा हल भनेको अफकोर्स निर्माता नै व्यापारी हो, ऊ पनि व्यापारी हो। उसले के हेर्छ त, जसको सिनेमाले हाइप बोकेको छ, चर्चामा छ, स्टार कास्ट छ, राम्रो ब्यानरले बनाएको छ, त्यही हलको सिनेमा मात्रै लिऊ भन्ने सबैको धारणा हुन्छ। तर त्यहाँ के समस्या छ भन्दाखेरि सिनेमा त बनिसक्यो, त्यसलाई कसरी टर्ममा मिलाएर यसको चाहिँ व्यवस्थित रूपले लैजाउँ भन्ने कुरा देखिएको छैन। चलचित्र सबै त व्यापारै गर्छु भनेर बनेका हुन्, तर सबै चल्न सक्दैनन्। अनफर्चुनेटली विश्वकै यही अवधारणा हो, नेपालको मात्रै होइन। 5% 7% हो विश्वमा पनि बेच्दैन सिनेमाले कमाउने, 10-15% नै हो लगानी उठाउने, 70-80% त लसै हो। जुन भारतको पनि उदाहरण छ, 6000 7000 सिनेमा बन्छ, हामीले 40वटा 45वटा भन्दा सिनेमाको नामै सुन्दैनौँ। त्यस कारणले र अर्को वितरण पक्षको अहिले जुन अध्यक्षले भन्नुभयो छक्का पन्जाले चाहिँ सानो हल कम कम इम्प्याक्टमा देखाएर पनि एउटा रेजुलेसनमा देखाएर पनि पैसा कमायो भन्नुभयो, डेफिनेटली हो, त्यो त कोही सिनेमाले मात्रै गर्छ। त्यस कारणले सिनेमा बलियो हुनुको साथसाथै म बार बार यही भन्ने गर्छु, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँलाई नै भन्छु कि सिनेमा एउटा लेभलको बनिसकेको छ, कथा विषयवस्तु खोज्नुमा प्रब्लम होला, सिनेमा राम्रो बनाउनुमा एउटा क्वालिटी वाइज राम्रो बनाएछ भने त्यही क्वालिटी पर्दासम्म आओस् भन्ने मात्रै हाम्रो धारणा हो। त्यस कारणले सकिन्छ भने त्यसलाई परिवर्तन गरौँ। राज्यले निर्मातालाई सहयोग नगरे पनि केही गाउँ गाउँमा दुर्गममा रहेका सिनेमा हललाई चलचित्र विकास बोर्डले सहयोग गरोस् भनेर बार बार मैले बोलिरहेको छु। किन भन्दाखेरि हामीले बनाएको सही क्वालिटी पर्दासम्म आओस्, दर्शकले त्यसको आनन्द लिन पाउन्। अहिले आज के भइरहेछ, कतै गएर तपाईँहरू सुन्नुहोस् हलको अगाडि उभिएर भने त्यो हलमा म छिरेँ भने मेरो इज्जत जान्छ भन्ने सम्बन्धका हलहरू छन्, सबै चाहिँ होइन है। केही सिनेमा हल त्यस्ता छन्, किन ती पनि व्यापारी हुन्, तिनले कुनै कारणवश अगाडि ल्याउन सकेनन् भने हामीले त्यसलाई राम्रो कसरी गर्न सक्छौँ त्यो बारे पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुरा आउँछ प्रचार प्रसार। जब अघि धेरै कुराहरू आइसके, म त्यही कुरा जोड्न चाहन्छु। प्रचार प्रसारको लागि समग्रमा हो व्यापार हो त्यो पनि, तर पहिला एउटा रुख बच्यो भने, एउटा निर्माता भनेको एउटा रुख हो, चलचित्र भनेको एउटा रुख हो, त्यो बच्यो भने त त्यसमा मोलजोल गरेर त्यो प्रस्काउँछ, ठुलो हुन्छ, फल दिन्छ, अनि फल हामी सबैले बाँड्ने। यहाँ त के छ भने गुटबन्दी छ, कुनै एउटा त्यसमा फेरि निर्माता पनि कमजोरी छ, सट्ट लिएर गयो एक ठाउँमा ग्रुप बनायो, त्यसलाई यस्तो लेख्दैन, त्यसलाई हान्दैन, ठोक्दैन, ल ल ल म गर्छु।
त्यो हुनु भएन। तपाईँहरूको पेसामा पत्रकार साथीहरू इमान्दार भइदिनु पर्यो, निर्माता निर्माताको पेसामा, वितरक प्रदर्शक सबैजना आफ्नो पेसामा इमान्दारी हुनु पर्यो। अनि मात्रै यो इन्डस्ट्री माथि आउँछ। इन्डस्ट्री माथि आयो भने हामीलाई पनि गर्व लाग्छ कि म इन्डस्ट्रीको मान्छे हो भनेर भन्नलाई।
एकदम कन्फिडेन्स साथ भन्छु, मेरो हलमा एकजनाको पनि तपाईँ बुझ्नु, तपाईँ गएर बुझ्नुहोस्, शनिबारको दिन कसैले फिल्म हेर्न आएछ भने पनि मेरो आफ्नो मान्छेलाई मैले पकेटबाट पैसा तिरेर फिल्म देखाउँछु। त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्न सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ प्रसादको को हो, कसरी हुनुहुन्छ? तपाईँले लेखाइदिनु भएको छ। हामी वितरक बाहेक अरू कसैलाई भन्दैन, अरूलाई जे पनि भनिदिन्छौँ, हामीले भनिदिन्छौँ, त्यो हामी भन्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो। हामी वितरकलाई सही दिन्छौँ, निर्मातालाई सही दिन्छौँ हिसाब, अरूलाई जे पनि भन्छौँ। त्यो मेरो अधिकारको कुरा, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहीँ लेखाएको छ? एन्सर आयो त फिक्समा लिन पाइन्छ, पाइन्छ, कति ठाउँमा फिक्समै चलाउँछ फिल्म। ऊ यहीँ हुनुहुन्छ निर्माता, सोध्नुहोस् छक्का पन्जा कति ठाउँमा फिक्समा चल्यो भनेर पाइन्छ। अब वितरक र निर्माता कुरा उहाँहरूलाई सोध्नुहोस्, वितरक र निर्माताले के गर्छ भन्ने कुरा उहाँहरूलाई सोध्नुहोस्। वितरकले फिक्समा दियो भने हलवालले चलाउनु पाउँछ।
हेलो हेलो, धन्यवाद।
तपाईँ पहिला सम्पूर्ण कुरा बुझ्नुहोस्।
भनेपछि धन्यवाद।
आउँदाखेरि चाहिँ मलाई सिनेमा हल भनेका चाहिँ लोकल बस र ट्याक्सी जस्तो लाग्यो कि। पैसा हुनेले 300 रुपियाँमा राम्रो पर्दामा गएर हेर, नहुनेले लोकल गाडी जस्तो ठेलमठेल हेर। मैले अस्ति ए मेरो हजुर 3 भन्ने फिल्म कुमारीमा हेरेँ, यस्तो चकिलो हेरेँ दाइ हो। फेरि मैले हेलो हाई क्वालिटीमा खिच्दैमा हुँदैन, कन्टेन्ट पनि चाहिन्छ भन्ने कुरा आयो होइन। मैले कुमारी हलमा त्यति नै पैसा तिरेर त्यही सिनेमा क्लियर हेर्न पाउने, गोपी कृष्णको कृष्णमा गएर मैले कलाकार एकछिन चिन्दै चिनेँ, त्यही पैसा तिरेर। सिनेमाको कन्टेन्ट मात्र चाहिने हो कि हल पनि राम्रो चाहिने हो? सिनेमा 250-300मा त्यही हलमा चाहिँ मैले बबाल हेर्न पाउने, यतापट्टि गएर मैले कलाकार पनि नचिन्ने, त्यो त दर्शकमाथिको सबभन्दा ठुलो अन्याय हो दाइ। त्यो हो कि होइन? तपाईँले के भन्नुभयो अघि, सिनेमा राम्रो खिच, राम्रो कन्टेन्ट बनाऊ, जहाँ चलाइदिनु हुन्छ भन्ने कुरा त्यो त म मान्न तयारै छैन दाइ। 250-300 मैले तिरेपछि हलमा गएर राम्रो कन्टेन्ट क्वालिटीमा फिल्म हेर्न पाउनुपर्छ, होइन भने दर्शकमाथि त्यो अन्याय हो। त्यो अन्याय गरेका हललाई किन कारवाही हुँदैन? मेरो प्रश्न।
भने नेपाली फिल्मको सेन्सर हुन्छ नि, सेन्सर अगाडि गरिन्छ। हिन्दी फिल्मको कतिपय फिल्मको सेन्सर चाहिँ शुक्रबार पनि भएको हामीले थाहा पाएका छौँ र सायद सेन्सरमा पनि सँगै र हामीले पनि सँगै फिल्म हेर्छौँ कतिपय फिल्महरू। र हिन्दी फिल्महरूमा धेरै कममा नेपालको सेन्सर बोर्डको सर्टिफिकेट मैले देखाएको छु, त्यो देखाएको छैन। त्यो नियमसँग के छ अथवा त्यो सेन्सर चाहिँ अलि अगाडि गरेर बिप लाउने ठाउँमा बिप लाउनु पर्ने, काट्ने ठाउँमा काट्नुपर्ने, त्यो चिजहरू गर्नुपर्छ कि गर्दैन प्रश्न हो केशव दाइ।
तर आकाश दाईले चाहिँ कसैले सहयोग गर्दैन, त्यस कारणले चाहिँ मैले पनि बोल्न सकिनँ, बोल्न डराइरहेको छु भन्नुभएको थियो होइन। बोल्न डराउनुहुन्छ भने त्यो पदमा बस्नुको औचित्य केही पनि छैन होइन। यता प्रदीप दाईले पनि जस्तो क्वालिटीको कुरा अघि विजय दाईले पनि जोड्नुभयो, क्वालिटीमा त हामीले हेर्नु पाउनुपर्ने अधिकार हो, त्यो दिनुपर्छ। त्यसबाट तपाईँहरू चाहिँ छुटकारा पाउँछु वा बोलेर मात्र छुटकारा लिन्छु भन्ने पाइँदैन होला। र इमान्दारिताको कुरा गरिरहँदाखेरि यो हप्ता सम्भवतः चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूको अग्नि परीक्षा हुँदैछ। वितरकको तर्फबाट धेरै जुन हिन्दी फिल्म बुधबार रिलिज गर्ने भनेर जुन चर्चा भइरहेको छ, यदि त्यो फिल्म बन्द हुन सकेन, बुधबार प्रदर्शनमा आयो भने उहाँले किनभने जुन पदभार ग्रहण गर्ने दिनमा पनि भन्नुभएको थियो, कुनै पनि सिनेमा नेपालमा चल्दाखेरि शुक्रबार जुन चाडपर्व हुन्छ त्यो बाहेकका दिनहरू शुक्रबार बाहेक प्रदर्शन हुन पाइँदैन र हुँदैन भन्नुभएको थियो। यो हप्ताको अग्नि परीक्षा यो उहाँका लागि पनि हो। अनि अर्को नैतिकताको कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै जस्तो केशव भट्टराईज्यू शनिबारको दिनमा सरकारी गाडी चढेर कुनै एउटा हलमा पुग्नु भएको थियो र त्यो पनि ठुलो पर्दा चाहिँ हाम्रो फिल्मका लागि दिनु पर्यो भनेर होइन। उहाँ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदाखेरि त्यो हैसियतमा चाहिँ गाडी चढेर त्यहाँ जानुभएको थियो। उहाँ चाहिँ एउटा फिल्मको प्रदर्शनकर्ताको हिसाबमा जानुभएको थियो र उहाँहरू बिचमा चाहिँ सहमति चाहिँ ठुलो पर्दा चाहिँ सम्पूर्ण हलका ठुलो पर्दाहरू चाहिँ आफ्नो फिल्मलाई दिने र बाँकी अन्यलाई दिने सहमतिमा चाहिँ यो हप्ता हिन्दी फिल्म आउँदैछ बुधबार भनेर पनि कुराहरू आइरहेको छ। यसको जवाब चाहन्छु।
यस कार्यक्रमका सभापति चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका अध्यक्षज्यू, निर्माता सङ्घका अध्यक्षज्यू, निर्माता सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, चलचित्र सङ्घका कोषाध्यक्षज्यू, सर्वाधिक हिट निर्देशकज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, चलचित्र निर्माता साथीहरू, निर्देशक साथीहरू, सबभन्दा पहिले त मलाई आज यो समारोहमा जुन किसिमको बधाई ज्ञापन गर्नुभयो, मलाई सम्मान दिनुभयो, त्यसको लागि आयोजक संस्थाप्रति आभारी छु। चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा भर्खरै मात्र बसेको छु। यो समय लामो समय होइन, म अस्ति 11 गतेबाट चलचित्र विकास बोर्डमा हाजिर भएको हुँ र यो बिचमा मैले केही कामहरू गर्ने प्रयास गरेको छु। मेरो मूल प्रयास भनेको चलचित्र विकास, मैले सुरु म पदस्थापन भएको दिन पनि मैले के भनेको थिएँ भने म अलिकति केही समय काम गरेका छौँ। यो व्यथितिको एउटा मूल कारण त्यो पनि हुनसक्छ। त्यस कारण चलचित्र पत्रकार साथीहरूले त्यो अति पनि नगरिदिनु होला। जे छ भएको कुरालाई सार्वजनिक गरिदिँदा मेरो कहिले पनि आपत्ति रहने छैन। र मेरै सिनेमाको सिलसिलामा यहाँ जोडिएर आयो। गत शनिबार अस्ति म सरकारी गाडी लिएर हलमा गएको हो। म गोपीकृष्ण हलमा गएको थिएँ, गुण हलमा गएको थिएँ, के अरे असनारायण हलमा गएको थिएँ। होइन भनेदेखि म गएको हुँ। अब ठुलो हलमा सिनेमा लाग्यो किन दियो भन्ने कुरो हलवालालाई सोध्न जानु होला। मैले कसलाई फोन गरेर ठुलो हल दिएँ भनेर मागेँ, त्यसको पनि उदाहरण दिनुभयो हुन्छ यहाँहरूले, होइन? र यी कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिनु होला, किनभने त्यो दिनबाट म फर्केर भकुण्डे बेसीमा तामाङ चलचित्र महोत्सवको उद्घाटनमा पुग्नुपर्ने थियो। मलाई भट्टराई एकता समाजले सम्मान गर्दै थियो। त्यसकारण ती कार्यक्रममा जानलाई मन्त्रालयबाट स्वीकृति लिएर मैले सरकारी गाडी लिएको थिएँ र त्यो म दुईटा हलको अनुगमन पछाडि म त्यो कार्यक्रममा गएको हुँ। यसमा केही गल्ती भएको भएदेखि यहाँहरूसँग क्षमा चाहन्छु।
यो प्रश्न पछि लिन्छौँ है, प्रश्न पछि लिन्छौँ पहिले।
के हो? अब रह्यो हिन्दी सिनेमा लाग्छ लाग्दैन भन्ने कुरोमा तपाईँहरूको जुन चासोको विषय छ, मैले सुरुमा पनि बोलेको थिएँ, अहिले पनि भन्छु। हामीले हाम्रा चाडहरू, चारवटा चाडहरू चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ दुईटा चलचित्रका स्टेक होल्डर संस्थाहरू हुन्। दुईटा संस्थाको बिचमा सहमति छ। दसैँ, तिहार, नयाँ वर्ष र तिज, यो चारवटा चाडमा नेपाली चलचित्रले शुक्रबार रिलिज गर्नु पर्दैन, तपाईँहरूले तोकेको डेटमा आउनुहोस् भनेर दुईटा संस्थाले खुला गरिदिएको छ। यो नेपाल सरकारले बनाएको नियम होइन। र मेरो मान्यता के रहन्छ सधैँ भने यी दुईटा स्टेक होल्डरहरूले बनाएको नियमलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ। त्यसको लागि विदेशमा यहाँ आउने विदेशी सिनेमाको सम्बन्धित देशमा कुन चाड पर्छ, त्यहाँ को मान्छे जन्मेको हुन्छ, कसको स्मरण दिवस पर्छ, त्यो दिवस नेपालमा मनाउनु जरुरी छैन। त्यस कारणले मेरो प्रयास यी चारवटा विधा बाहेक अन्य फ्राइडे मात्रै रिलिज हुने गराउने प्रयास मेरो रहन्छ। म यसमा कटिबद्ध छु, इमान्दारिताका साथ लाग्नेछु। अब बक्स अफिसका कुराहरू उठेका छन्। अहिले सबभन्दा ज्वलन्त उदाहरण एकदमै चारै चौतर्फी भएको त्यही बक्स अफिस। त्यही बक्स अफिस म हेर्न छिरेको थिएँ। म पहिलोचोटि धेरै पछि गोपीकृष्ण हलको टिकट काउन्टरमा भित्र छिरेको थिएँ। मेरो सिनेमाको टिकट बेच्दिएँ भनेर दर्शक तान्न छिरेको होइन, बाहिर लागेका भन्दा छुट्टै सफ्टवेयर त्यहाँ लागेको छ भनेको थिएँ। कस्तो रहेछ बक्स अफिस भनेर एकचोटि बक्स अफिस हेर्न पनि भित्र छिरेको थिएँ म। यसको बारेमा म धेरै किन बोल्दिनँ भने हामीले जति बेला बक्स अफिसको परिकल्पना गऱ्यौँ त्यति बेलादेखि अहिलेसम्म, अहिले सौभाग्यले म त्यहाँ पुगेको छु। निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष रहिरहँदा त्यो समितिमा हामीले सर्वसम्मत रूपमा हाम्रो अध्यक्षलाई आकाश अधिकारीजीलाई पठाएका छौँ र चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदयजी त्यसमा सदस्य हुनुहुन्छ। म अहिले बोर्डको अध्यक्ष छु, त्यसका सदस्य नरेन्द्र महर्जनजी त्यसको संयोजक हुनुहुन्छ। हाम्रो प्रयास केही त्यहाँ हामीलाई चाहिने केही हार्डवेयर र सफ्टवेयरहरूको टेन्डर भएको रहेछ अहिले, त्यो आउँदैछ। अब एक दुई दिनमा चलचित्र विकास बोर्डमा त्यो ह्यान्डओभर हुन्छ। त्यो पछि आज 1 गते भयो, सम्भवतः 5 गतेबाट दुईजना साथीहरूको समय मिलेको खण्डमा, नत्र म अस्ति नै निस्किने पक्षमा थिएँ। आकाशजीको उद्योग वाणिज्य महासङ्घको मिटिङ, कार्य समितिको मिटिङ र प्रदीप उदयजी बुटवल हुनुभएको कारणले हामी जान सकेनौँ। होइन भने केही दिन अगाडि नै हामी पूर्वतिर लागिसक्थ्यौँ। अब इमान्दारीपूर्वक काठमाडौँ बाहिर बक्स अफिस लाग्छ।
त्यसको लागि हलका साथीहरूका धेरै समस्याहरू छन्। ती समस्याहरू समाधान गर्ने के उपायहरू हुन सक्छन्, त्यो उपायहरू हामी खोज्छौँ। उहाँहरूलाई 80वटा हलको लागि हामीले फ्री अफ कस्टमा त्यसको हार्डवेयर र सफ्टवेयर अनुदानको रूपमा नेपाल सरकारले दिँदैछ। त्योभन्दा थप अरू के गर्न सक्छौँ हामी, त्यो प्रयास गर्छौँ। मैले अस्ति सिनेमाको रिपोर्ट हेरेँ, शुक्रबार बेलुका मेरो फिल्मको रिपोर्ट हेरेँ, मैले काठमाडौँ बाहिरको सबै हलको रिपोर्ट हेरेँ। दुई चारवटा हलको, एउटा नामै तोकेर भनौँ म, धुलाबारीको हलको एक दिनभरिको सेल 1200 रुपियाँ र सुदूरपश्चिमको एउटा नारायणपुर समथिङ के भन्ने ठाउँको सेल, पहिले मेरो सो सिम्पल चल्दा पनि त्यो हलको सेल त्यस्तै आएको थियो र मैले फिल्म उतारिदिनुहोस् भनेको थिएँ, तर अब लाइसेन्स दिउन्जेल उतार्न पाइँदैन भनेर मेरो घरबाट उहाँको भिपिसी चार्ज मैले बुझाइदिएको थिएँ। र अहिले पनि त्यो हलको 700 रुपियाँ एक दिनको, शनिबारको दिनको सेल 700 रुपियाँ मैले पाएको छु। यदि कुनै हलमा 500 र 700 शनिबारको दिन रिलिज भएको सिनेमाको सेल हुन्छ भने त्यस्ता हलहरू बन्द हुँदा हामीले धेरै ठुलो चिन्ता लिनुपर्ने अवस्था मैले देखेको छैन।
हुनुहुन्छ, निर्माताको पनि हुनुहुन्छ, वितरक पनि हुनुहुन्छ, प्राविधिकको पनि हुनुहुन्छ, सम्पूर्ण पक्षको उपस्थितिमा बेथितिको अन्त्य तपाईँबाट सुरुवात होस्, त्यो दुईटा पक्षको नाम भनिदिनुहोस्।
म यसको जवाफ चलचित्र निर्माता, चलचित्र यात्राको निर्माताको रूपमा तपाईँलाई जवाफ दिँदैछु। यसलाई विकास बोर्डको अध्यक्षको जवाफको रूपमा नलिदिनु होला। मेरो चलचित्र अर्को चलचित्रसँग जुझ्नमा दुवै चलचित्रका वितरकहरूको ठुलो रोल रह्यो। एक शब्दमा
केशव दाईलाई अर्को प्रश्न, सुरुमा प्रदीप दाईले भन्नुभएको थियो तपाईँहरू करोडौँ करोडको व्यापार लेख्नुहुन्छ सिनेमा चल्दै गर्दा, वर्ष समीक्षा लेख्दाखेरि चाहिँ फेरि दुई तिनवटा सिनेमा मात्रै सफल भनेर लेख्नुहुन्छ भन्नुभएको थियो। अगाडि प्रदीप दाईले नै भन्नुभयो तपाईँ को हो र तपाईँलाई बिजनेसको रिपोर्ट दिने, हामी वितरक र निर्मातालाई मात्रै दिन्छौँ। अब त्यहाँबाट तपाईँहरू पटक पटक भन्दै हुनुहुन्छ पत्रकारहरूले सही रिपोर्ट लेखिदिनु पर्यो। अहिले पनि तपाईँले त्यही भन्दै हुनुहुन्छ कि पत्रकारहरूले खोजेर सही डाटा ल्याइदिनु पर्यो। पत्रकारले कहाँबाट ल्याउने? निर्माता र वितरकलाई मात्र हलवालाले रिपोर्ट दिने भएपछि त पत्रकारले कहाँबाट ल्याउने? अब वितरक र निर्माताकै भर्सन मान्नु पर्यो। तपाईँकै निर्माताले के भन्नुभएको छ भने यात्राले करोडौँको व्यापार गर्यो, तपाईँबाटै सुरुवात हुनसक्छ, यात्राले कति व्यापार गर्यो पारदर्शी रूपमा देखाउन सक्नुहुन्छ?
डेफिनेटली देखाउँछु। मैले हिजो निर्माण गरेका चलचित्रहरू हिट हुँदाखेरि चलचित्र हिट भयो भनेको छु, फ्लप हुँदा मेरा चलचित्रले सुपर फ्लप व्यापार गर्यो भनेर तपाईँ पत्रकार माझ मैले 50औँचोटि भनेको छु। मलाई भन्न के को आपत्ति? पैसा मेरो लगानी हुन्छ, पैसा मेरो डुब्छ, अनि मैले मेरो पैसा डुब्यो भन्नु म किन डराउने? मैले होइन, मेरो डुबेको सिनेमाले 2 करोड रुपियाँ कमायो भनेर अरू अरू 10जना निर्मातालाई ल्याएर मैले किन फसाउने? र तपाईँको जवाब म अहिले तत्काल त म डाटाबेसमा दिन सक्दिनँ। काठमाडौँ उपत्यका बाहिर चलचित्र सङ्घको अध्यक्ष र चलचित्र निर्माता सङ्घका अध्यक्षलाई साँची राखेर भन्दैछु, उहाँहरू त्यो समितिमा भाइटल रोलमा हुनुहुन्छ बक्स अफिस लगाउनेमा। उहाँहरूको साथ र समर्थनमा उपत्यका बाहिर सम्भवतः साउन 1 गतेसम्ममा हामी ट्रायल बेसमा बक्स अफिस लगाइसक्छौँ। त्यो पछि फुल रनको अवस्थामा जान कति टाइम लाग्छ म अहिले यसै भन्न सक्दिनँ, म पनि अध्ययनकै बिचमा छु अहिले। र काठमाडौँभित्र र बाहिर बक्स अफिस फुल रन भइसकेपछि तपाईँहरू पत्रकारले पाउने तपाईँहरूको अधिकार चाहिँ चलचित्र विकास बोर्डले, चलचित्र विकास बोर्डको संरक्षणबाट
बक्स अफिस ट्रान्सपरेन्स हुने हो दाइ। त्यस पछाडि अहिले जसरी वितरक र निर्मातालाई मात्र पठाइन्छ त्यसको अन्त्य गरेर पत्रकारले पनि सजिलो रूपमा डाटा हेर्न सक्ने व्यवस्था गर्न सक्नुहुन्छ?
होइन, विकास पत्रकारलाई पर्सनल डाटा हरेक पत्रकारलाई हामी हात हातमा त्यसको डाटा हेर्ने सफ्टवेयर त दिन सक्दैनौँ, तर कुनै पत्रकारले लिखित रूपमा कुनै सिनेमाको डाटा माग्न चाहनुभयो भने 4वटा ठाउँहरू छन् होइन, त्यसका एक ठाउँले मात्रै हेर्दैन त्यो डाटा हेर्ने, 4वटा ठाउँहरू छन्।
नत्र त हामीले सही डाटा पाउँदैनौँ त दाइ। सही
त्यो कहीँ न कहीँबाट तपाईँहरूले भोलि लिखित रूपमा माग्नुभयो भने त्यो माग्ने अधिकार तपाईँलाई रहन्छ।
दाइ एउटा कुरा के, जस्तो अब विष्णुजीले यहाँ कुरा गरिहाल्नुभयो, प्रदीप दाइले विष्णुजीलाई तपाईँको हो र तपाईँलाई डाटा दिने भन्नुभयो। अब डाटा पाउने ठाउँ त कि निर्माता कि वितरक नै हो हाम्रो लागि होइन। गोपाल दाईलाई मैले अघि एउटा फिल्मको सोधेको थिएँ, 20-50 लाख त बढाइहाल्नुपर्छ भन्नुभएको थियो उहाँले नै। अब त्यो पारदर्शी कसरी पारदर्शी भयो त्यहाँ? त्यो बेतिथीको अन्त्य कसरी भयो?
साथीहरू, म तपाईँहरूसँग क्षमा माग्दै विजयजी सकिया हो, विजयजी सकिए, मसँग के छ सम्बन्धित छ?
होइन, मैले बेतिथीको अन्त्य कसरी हुन्छ? अब हलवालाले पत्रकारलाई रिपोर्ट नदिने, वितरकले 20-50 लाख बढाइदिने, निर्माताले प्रेस मिटै गरेर 3-4 करोड भनिदिने फिल्म हलमा चलेको छैन, अनि बेतिथीको अन्त्य कसरी हुन्छ? हामीले कहाँबाट खोज्ने कुरा क्लियर गर्नु।
मैले चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू र अस्ति जीवनजीसँग अलिकति विकास बोर्डको कुरा हुँदा मैले दुई चारवटा कुराहरू सेयर गरेको छु। मेरो चाहना के छ भने चलचित्र निर्माता, वितरक, प्रदर्शक र चलचित्र पत्रकारहरू हामी साँच्चै इमान्दारीपूर्वक लाग्ने हो भने चलचित्र उद्योगको रूप कायापलट हुन्छ भोलि। त्यसको लागि मेरो चाहना के छ भने यी चिजहरू मैले अस्ति अध्यक्षज्यूलाई पनि के भनेको छु भने कम्तीमा काठमाडौँभित्र हामी सबैलाई फुर्सद हुँदैन, हामी 1 घन्टा 1.5 घन्टाभन्दा बढी समय दिन सक्दैनौँ। एकचोटि चलचित्र सङ्घ, निर्माता सङ्घ र चलचित्र पत्रकार सङ्घ तिनटै संस्थाले आयोजना गरिदियोस्। त्यसमा चलचित्र विकास बोर्ड तपाईँहरूलाई चाहिने सहयोग गर्नेछ। काठमाडौँ उपत्यका बाहिर निर्माता, वितरक र प्रदर्शकलाई हामी 3 दिन ढोका थुनौँ, कहीँ लगेर कोठा थुनौँ, त्यहाँ हामी यो बारेमा बृहत रूपमा छलफल गरौँ। जति सक्दो चाँडो सक्नुहुन्छ यो तपाईँहरू प्रयास गर्नुहोस्। तिनवटा संस्थाले यसको कोअर्डिनेसन गरेर यो काम गरौँ। त्यो पछि आफ्ना आफ्ना जे जे कमजोरीहरू छन् कमजोरीलाई पनि स्वीकारौँ र एउटा कोड अफ कन्डक्ट बनाऊँ। कम्तीमा चलचित्र उद्योगलाई अबका यति दिनसम्म हामी यो यो पक्षले इमान्दारितापूर्वक यो यो गर्ने भन्ने कुरा होइन भने इमान्दारिता मैले अलि एकछिन अगाडि भने कतिवटा हलहरूमा हाम्रा दुईटा निर्माताका वितरकहरूको बिचमा मैले राखेर के सहमति गरेको थिएँ भने जहाँ एमएर हजुर लाग्छ सिङ्गल स्टेसन भएको ठाउँमा सो बाँड्ने ठाउँमा जुन जुन सो बाँड्ने हो तपाईँहरू बसेर बाँड्नुहोस्, भोलि बदमासी नहोस्। जहाँ दुईटा स्क्रिन छन् त्यहाँ एउटा एउटा स्क्रिनलाई मात्रै तपाईँहरू लाइसेन्स दिनुहोस् र अलिकति टाढा भएका हलहरूमा एउटामा एमएर हजुर मात्रै लगाइदिनुहोस्, एउटामा यात्रा मात्रै लगाइदिनुहोस्। 3 हप्ता नेपाली सिनेमा रिलिज ग्याप छ, अर्को हप्ता त्यो सिनेमा चलेन भने त्यो सिनेमा रिप्लेस गर्न सकिँदैन र मर्छ निर्माता। तर त्यो इमान्दारिता पनि वितरकहरूबाट भएको पाइनँ कि मैले, यहाँ समस्या छ। त्यस कारणले साथीहरूलाई म एउटा अन्तिम
र यो पोस्टरको कुरा थोरै, हाम्रो महानगरभित्र पोस्टर टाँस्न पाइने कि नपाइने त्यसको उत्तरदायी बोर्ड, यो चलचित्रसँग सम्बन्धित भएका बोर्ड हुने कि नहुने?
महानगरभित्रको पोस्टरको कुरो म निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष हुँदैदेखि आएको कुरा हो। यसमा अध्यक्षज्यूले अझ मैले भन्दा बढी दिन सक्नुहुन्छ। चलचित्र विकास बोर्डको तर्फबाट मैले केही गर्नुपर्ने भूमिका रह्यो, चलचित्र विकास बोर्डले गर्नुपर्ने भूमिका रह्यो भने चलचित्र सङ्घ र निर्माता सङ्घको पहलमा आओस्, चलचित्र विकास बोर्डले गर्न सक्ने यसमा सहयोग गर्नेछ।
यसमा तपाईँलाई पहिले थाहा रहेछ वरिष्ठ उपाध्यक्ष हुँदा हुँदै होइन, तपाईँको पोस्टर किन टाँस्यो? अध्यक्ष हुँदा हुँदै म
उपाय छैन, उपाय नभएर हाम्रा चलचित्र निर्माता सङ्घ र महानगरको बिचमा छलफल चलिरहेको छ, कुनै एग्रिमेन्ट भएको छैन। तपाईँले पोस्टर टाँस्ने मान्छेलाई नथुनिदिनुहोस्, हामी यसको कुनै उपाय निकाल्छौँ भनेर निर्माता सङ्घ र महानगरको बिचमा छलफलको चरण छ अहिले। मलाई लगेर थुनिहाल्ने अवस्था नभएको हुनाले उपाय नभएर टाँसेको पोस्टर। ल यति भन्दै साथीहरूको बिचबाट म बिदा भएँ, म माफी चाहन्छु।
एउटा अन्तिम प्रश्न भनेको चाहिँ हामी अन्तिम जिज्ञासा रूपमा यहाँ लिँदैछौँ है।
मेरो भतिजीको टिको टाल्नु छ, मान्छे आइपुग्नु लाग्यो, समस्या भयो।
नमस्कार। यो चाहिँ सायद मेरो प्रश्नभन्दा नि एउटा अनुभव हो।
उता दुलाहा पक्ष आइपुगे, म पुग्न समस्या भएर।
सायद दाई यहाँ सम्पूर्ण निर्माता निर्देशक होला सबैले परेको समस्या, म आफै यसको तत्काल भिक्टिम पनि भएको छु। त्यो के छ भने यहाँ व्यावसायिक कुरा त हामी निर्देशकहरू कमजोर छौँ, त्यो कुरामा जति सिनेमाले राम्रो व्यवसाय गरेको छन् कहीँ न कहीँ पब्लिकले त्यो कुरालाई एप्रिसिएट पनि गरेको छ। त्यसको समस्या पनि दाइ आफै पनि त्यसको पीडामा हो देखेको छु मैले। प्राविधिकहरूको के समस्या छ भने म एउटा निर्देशक, मेरो एउटा सोच हुन्छ सिनेमा बनाउने, जुन अनुसार मैले वर्षदेखि काम गरेको हुन्छ एउटा स्क्रिप्टमा, चाहे जस्तो होस् त्यो स्क्रिप्ट पूर्ण रूपमा पर्दामा ल्याउनुको लागि अनवरत लागिरहेको हुन्छु। तर म पोस्टमा काम गर्दाखेरि मसँग 1 देखि 1.5 महिनाको टाइम हुन्छ। त्यो टाइम विविध कारणले हुन्छ, किनभने निर्माताले अलरेडी फिल्मको डेट तोकिसकेको हुन्छ, डिस्ट्रिब्युटरले प्रेसर दिन्छ यो डेटमा फिल्म लाग्नुपर्छ, नभए पैसा फिर्ता गर, त्यो चपेटामा निर्देशक पर्छ नै। र त्योभन्दा अर्को चपेटा भनेको त सबै परिसकेपछि कि प्रत्येक प्राविधिक काम पाउन अगाडि प्राविधिक हाम्रो ढोका आउनुहुन्छ, कल आउँछ हामीलाई, र काम पाइसकेपछि प्रत्येक प्राविधिक ढोकामा निर्देशक निर्माता पुग्नुपर्ने हुन्छ। र यो एउटा समस्या नेपाली फिल्ममा सबैभन्दा इन्टरनली देखेको सबैभन्दा ठुलो समस्या छ। सायद सबै निर्माता निर्देशकहरू यो समस्याबाट गुज्रिनु भएको छ मलाई लाग्छ। र म आफै पनि तत्कालको क्याप्टेन भन्ने सिनेमामा म निर्देशकको हैसियतले मैले फुल फिल्म पनि नहेरिकन पर्दामा पठाउनु परेको एउटा तितो अनुभव छ मसँग। त यसको लागि चाहिँ विकास बोर्डले गर्न सक्ने पहल अथवा भोलिका दिनमा गर्न सक्ने के छ, जो कि नेपाली फिल्म व्यावसायिक रूपमा सफल हुन सृजनात्मक रूपमा र तपाईँको मेकिङमा प्लस हरेक रूपमा सबल बनाउनको लागि विकास बोर्डको अध्यक्ष तपाईँ भइरहँदा तपाईँले कस्तो किसिमको हामी निर्देशकहरूलाई अथवा निर्माताहरूलाई विशेष गरी सृजनात्मक पाटोमा चाहिँ के के हिसाबले सहयोग गर्ने अथवा कस्तो किसिमको सोच बनाउनु भएको छ र मलाई लाग्छ स्टुडियो लगायत दक्ष प्राविधिक उत्पादन गर्ने कुरामा विकास बोर्डको सोच के छ, यो कुरा जान्न चाहन्छु म।
धन्यवाद डाक्टर साहब। सबभन्दा ठुलो कुरो चलचित्र विकास बोर्डले आफैमा केही पनि गर्न सक्दैन। यो कुरो सबैले आफ्नो मनन गर्नुभयो हुन्छ। चलचित्र विकास बोर्डले गर्न सक्ने के हो भने तपाईँले कुनै नयाँ भिजन लिएर आउनुभयो भने त्यसलाई सपोर्ट गर्ने पहिलो कुरो। अब रह्यो तपाईँको समस्याको कुरो, हामी सबै भुक्तभोगी छौँ। यो हलमा हामी जतिजना छौँ सबै एउटा परिवारको मान्छे छौँ। यहाँ मैले ठुला भाषण गरेर पनि हुनेवाला केही छैन, मैले ढाँटेर पनि हुनेवाला केही छैन। भएको जे कुरो हामी सबैलाई थाहा छ है। एउटा निर्देशकको मर्काको म्याटरमा चाहिँ त्यसको ब्याकबोन भनेर त्यसको निर्माता बस्नुपर्छ। मेरो चलचित्र यात्रालाई मैले आजभन्दा 1.5 महिना अगाडि हङकङमा 5 लाख रुपियाँ उसले दिने, सलेममान बनियालाई र मलाई लिएर जाने र त्यहाँ रेड कार्पेट गर्ने भनेर फाइनल गरेका थिएँ। जब निर्देशकले काम गर्दै गएपछि दाइ म भ्याउँदिनँ होला, रफ क्लिप देखाउने हो र भने मैले क्यान्सल होइन। अब यो त निर्माता र निर्देशक बिचको एउटा कमिटमेन्टको कुरा हो। डेट डिक्लेयर गर्ने भन्ने कुरो निर्देशकलाई नसोधिकन निर्माताले कहिले पनि डेट डिक्लेयर गरेको हुँदैन होइन। त्यसमा सबै पक्ष इमान्दार हुनुपर्छ। हामीमा एउटा सबैभन्दा ठुलो समस्या चाहिँ कहाँनिर छ भने कोही पनि कलाकार, कोही पनि प्राविधिक नचलुन्जेल जुन दिनसम्म चल्दैनन् त्यहाँसम्म निर्माता निर्देशकको ढोकामा हो। जुन दिन चल्छन् त्यो पछि निर्माता र निर्देशक उहाँहरूको ढोकामा हो। अब यो व्यथितिको अन्त चलचित्र विकास बोर्डले गर्न सक्दैन, आम चलचित्रकर्मीले नै गर्नुपर्छ, तपाईँ हामीले नै गर्नुपर्छ। यो सरकारी निकायबाट यसको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। म यहाँ अहिले पनि के आग्रह गर्छु भने तपाईँहरू क्रिएटिभ मान्छेहरू हुनुहुन्छ, तपाईँहरूको स्तर वृद्धिको लागि, आफ्नो आफ्नो क्षमता वृद्धिको लागि निर्देशक समाजले गर्न सक्ला, प्राविधिक सङ्घले गर्न सक्ला, चलचित्र पत्रकार सङ्घले गर्न सक्छ, कुन कुन संस्थाले गर्न सकिन्छ त्यो भित्र नेपाल सरकारको बजेट छ। इमान्दारीपूर्वक त्यो काममा तपाईँहरूको राम्रो स्किम लिएर आउनुहोस्, त्यसमा चलचित्र विकास बोर्डले सधैँ साथ र सपोर्ट गर्नेछ। तर स्किम तपाईँहरूको।
व्यवसाय हो। लेनदेन भनेको दिने र लिने बिचमा हुन्छ। कसले फिल्म दियो, कसले फिल्म लियो, त्यो बिचमा मात्रै लेनदेनको व्यवस्था हुन्छ। त्यही भएर नेपाल सरकारको कानुनमा के छ भने वितरकले वितरण नगरिकन चलचित्र प्रदर्शकले चलाउन पाउँदैन। त्यो तपाईँहरूले हेर्नु होला। डाइरेक्ट निर्माताले हलमा फिल्म चलाउन पाउँदैन नेपालको कानुन अनुसार, पहिलो कुरो। दोस्रो कुरा, जसले फिल्म दिन्छ उसलाई नै व्यापार बताउने हो। अब दिनभरि नत्र अब व्यापार लिने भने दिनभरि त्यो फोन उठाएर दिनभरि सयौँ मान्छेलाई व्यापार चाहिँ बताउन कुनै पनि हलले सक्दैन। तपाईँलाई इच्छा लाग्छ वितरकसँग लिनुहोस्, तपाईँलाई इच्छा लाग्छ निर्मातासँग लिनुहोस्। कुनै पत्रकारले गएर विनोद चौधरीसँग चर्चको व्यापारको ऊ लिन पाउँछ, हिसाब लिन पाउँछ? यो निर्माता मात्रै लिनुपर्ने, निर्माता मात्रै यहाँ चाहिँ अथवा चाहिँ हलवाला मात्रै चाहिँ यो चोरीको व्यापार गर्छ, एउटा कुरा। अर्को कुरा फिक्समा चलाउन पाइन्छ। यहाँ त अर्को कुरा के छ भने अब त दोस्ती यारीमा पनि पत्रकार साथीहरूसँग कुरा गर्नु हुन्न रहेछ, हुन्न रहेछ। हामी त दोस्ती यारीमा कति कुरा गरेर राखेका छौँ, कति चाहिने कुरा गरिरहेका छौँ, कति नचाहिने कुरा गरिरहेका छौँ, त्यो तपाईँ हामीले बुझ्नु भएकै छ। म त फसेँ, मैले एक मिनट, मैले 50,000मा फिक्समा लिएको फिल्म मैले 51,500 कि कति तिर्नु पर्यो। त्यो त अर्काले बदमासी गरेको कुरामा म चाहिँ जरिवाना पर्यो। यदि वितरकले बदमासी गरेको छ भने त्यो कुरा बाहिर ल्याइदिनुहोस्, हलवाले बदमासी गरेको छ भने बाहिर ल्याइदिनुहोस्, तर सत्य कुरा ल्याइदिनुहोस्। जसले गरेको छ, मेरो भनाइ के छ भने जसले बदमासी गरेको छ त्यसलाई ढाकछोप गरिरहनु पर्ने जरुरी छैन, त्यसलाई त ल्याउनै पर्छ। म पनि भन्छु बदमासी गर्नेको बदमासी बाहिर ल्याउनै पर्छ, चाहे निर्माता होस्, चाहे वितरक होस्, चाहे के अरे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्। मैले एउटा मन्जरी भन्ने फिल्म बनाएको थिएँ, एकजना अनलाइन चलाउने एकजना बहिनी आउनुभयो, त्यति बेला एड माग्नुभयो, अनि मेरो पार्टनरले हेरेछ, त्यति बेला 20-25 भ्यू रहेछ उहाँको।
अनि उहाँले के भन्नुभयो भने बहिनी तपाईँको 20-25 भ्यू छ, तपाईँलाई 1-2 हजार दिएर तपाईँ मान्नुहुन्न, 5,000 10,000 म दिन सक्दैन भनेपछि उहाँले के भन्नुभएछ भने राति न्युज हेर्नुहोस् भनेर जानुभएछ। अनि उहाँले राति के लेख्नुभयो भने महिलामाथि बनाइएका चलचित्रहरू अहिलेसम्म चलेका छैनन्, मन्जरी चल्दैन भनेर लेख्नु होइन। भन्दाखेरि बदमासी सबैले गर्छ, सबै पक्षमा बदमास छ। मैले हलवाला सबै राम्रो भनेको छैन, सबै निर्माता राम्रो छ भनेको छैन, सबै पत्रकार बदमास पनि भनेको छैन। त्यो बदमासी त छन्, तपाईँ हामीले बुझेकै हौँ भने त मैले हरेक चलचित्रको व्यापार हरेक हेर्ने
हुन्छ होइन। त्यस कारणले गर्दा अब यहाँ ताली बजाउँदाखेरि पनि ला यसको समर्थनमा ताली बजाइ भनेर फेरि अर्को कुरा होला, यहाँ त डर पनि छ क्या एकदमै। र तर लक्ष्मणजीको ताली चाहिँ एकदमै आज नम्बर 1 छ है तपाईँहरू, म्यान अफ the match भने जस्तै यो ताली, म्यान अफ the ताली, म्यान अफ the ताली घोषणा गर्दै म चाहिँ मेरो वास्तवमा कुरा केही छैन। फिल्डमा जाँदाखेरि धेरै कुराहरूको सामना गर्नुपर्ने हुन्छ, हामीले पनि गरि नै रहेछौँ। र भरसक चाहिँ फिल्म नजुधोस् भन्ने एउटा मेरो चाहिँ एउटा ठुलो एउटा सपना मेरो साकार होला, किनभने चलचित्र विकास बोर्डका अध्यक्ष यति धेरै राम्रो सोच बनाएर आउनुभएको छ। चलचित्र जुधेपछि यो धेरै कुराहरू आएको हो, यो पोस्टर टाँस्ने भत्काउनेदेखि लिएर धेरै कुराहरू। अब एकले अर्कोलाई यो गर्नै पर्छ। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने होइन आज 5 करोडको बिजनेस भयो भन्दाखेरि होइन आज 7 करोडको लेखिदिउँ न भन्ने खालका कुराहरू पनि आउला। यो जुत्दाखेरि हुने खालको समस्या हो क्या यो सबै। त्यस कारणले गर्दा जे हो त्यो गर्नको लागि चाहिँ एक्लो आयो भने चाहिँ सजिलो होला कि, मलाई त्यो पनि एउटा लागिरहेछ। र मैले भन्नुपर्ने कुरा केही छैन। बक्स अफिसको कुरा अब लागू अझै होस्, म त्यो कामना गर्छु। र हामीले चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई चाहिँ मेरो एउटा ठुलो कुरा चाहिँ के थियो भने यो समस्या हो, हामी परिवार हो सबै, हामी परिवारभित्र समस्या हुन्छ। आमा बाउ छोराछोरी मात्रै त समस्या हुन्थ्यो भने हामी यति धेरै छोराछोरी आमा बाउ भएर बसेका छौँ, समस्या हुन्छ। तर यसलाई समाधान कसरी त? एकले अर्कालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दा टेबल टक गर्दाखेरि पनि त्यस्तै खालको विषयवस्तुलाई चाहिँ निकालेर कार्यान्वयन गर्नको लागि हुन्छ भने यस्तो खालको समस्याहरू बिउजाइराखौँ, होइन समाधानै हुँदैन भने चाहिँ यस्तो खालको कुराहरू उठाएर बेकारमा शत्रुता त ननिम्त, म एउटा त्यो पनि भन्न चाहन्छु। र भन्नुपर्ने कुरा केही पनि छैन। छक्का पन्जा 2 वैशाख 13 गते लाग्दैछ, हजुरहरूलाई यो जानकारी निम्तो पनि छ। र छ माया छपक्कै त दसैँमा छँदै नै छ, हामीले रिलिज गर्छौँ। अब यी सबै कुराहरू छँदैछ र एकदमै राम्रो प्रोग्राममा म आउन पाएँ, एकदमै thank you so much. र आफ्नो घरको कुरा सबैलाई थाहा हुनु एकदमै जरुरी छ। मैले यहाँबाट धेरै कुरा थाहा पाउने मौका पाएँ। Thank you so much यो आयोजक साथीलाई।
गर्ने हो हलमा।
होइन, तपाईँले
तपाईँको हलको स्टाफलाई के भन्ने हो भने जो कोहीले चाहिँ डाटा नदिनु, फोन आयो भने पनि सम्बन्धित मान्छेलाई चाहिँ सम्पर्क गर्नु भन्नु भनेर सम्पर्क तोक्ने हो।
भन्दैन सम्बन्धित यहाँ सुन्नुहोस्
तपाईँको हलको मान्छेले भनिसके पछाडि त्यसलाई हामीले आधिकारिक मान्नै पर्छ।
विष्णुजी, तपाईँले फोन गर्दा त्यहाँ कसले फोन उठायो पहिलो कुरा। अर्को कुरा हाम्रो स्टाफले सबै थाहा पाउनु हिसाब तपाईँलाई कसरी दिन्छ?
त्यो किन दियो त?
त्यो त तपाईँले कसलाई फोन गर्नुभयो, के भनेर कुरा गर्नुभयो, किन कुरा गर्नुभयो, तपाईँले सम्बन्धित मान्छे कुरा गर्नुभयो कि भएन? तपाईँ पत्रकार भएर उसले मान्यो कि मानेन, पहिला उसले पनि त मान्नु पर्यो। तपाईँ पत्रकार हो।
यो विवादको विषय होइन, यो क्वेसन मैले सन्दीप दाईलाई सोधिरहेको हाम्रो अस्तित्व के हो भन्ने प्रश्न हो के।
हाम्रो अस्तित्व हामी पत्रकार हौँ र हामीले चाहेको जिज्ञासा सम्बन्धित निकायले दिनै पर्छ, यसमा कुनै दुई मत छँदै छैन। तर मेरो भनाइ चाहिँ के हो भने हामीले चाहिँ अथोराइज निकाय चाहिँ ठम्याएर ठहर गरेरै हामीले चाहिँ सम्बन्धित निकायसँग चाहिँ आफ्ना प्रश्नहरू राख्दाखेरि चाहिँ हामीले चाहेकै उचित प्रश्नको जवाब चाहिँ हामीले पाउँछौँ भन्ने मात्रै हो। म पत्रकारहरूको साथीहरूको सदैव पक्षमा छु र सङ्घले पनि आधिकारिक धारणा बनाएर चाहिँ यो विषयमा सशक्त रूपमा आवाज उठाउनु पर्ने हो भने पनि त्यो उठाउन पनि म तयार छु। सबै पत्रकारहरूको सम्मान हुनुपर्छ, सबै निकायले पत्रकारले राखेका मागेका जायज जिज्ञासाहरू दिनुपर्छ भन्ने सङ्घको धारणा हो र थप यो विषयमा अझ हामी गम्भीर रूपमा छलफल गरेर चाहिँ यसलाई संस्थागत धारणा पनि हामीले बनाउन सक्छौँ। यस विषयमा म साथीभाइहरूसँग बसेर पुनः